नमस्ते, यहाँ सम्पूर्णलाई फेरि पनि यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म फेरि पनि एउटा भ्याकेन्सीको भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेको छु र यो भ्याकेन्सी चाहिँ सरकारी जागिरको भ्याकेन्सी हो। र यो भ्याकेन्सीको बारेमा भन्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। आज मात्रै नेपाली सेना यानि कि आर्मीको चाहिँ भ्याकेन्सी खुला गरिएको छ। अधिकृत क्याडेट पदको लागि दरखास्त चाहिँ आह्वान गरिएको छ र यसको लागि चाहिँ नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईहरुले अनलाइनमा फर्म भर्नुपर्नेछ र अनलाइनमा कसरी फर्म भर्ने सायद तपाईले मेरो पहिलो भिडियो हेरिसक्नुभयो होला, छैन भने चेक गर्न सक्नुहुनेछ। र आवश्यकता भनेको चाहिँ भारी मात्रामा यो अधिकृत क्याडेटको पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ। 229 जना यानि कि झन्डै 229 भनेपछि झन्डै 230 जनाको चाहिँ माग रहेको छ भने कुन कुन समावेशीतर्फ कति कति माग रहेको छ त्यसको बारेमा चाहिँ मैले यहाँहरूलाई अवगत गराउन चाहे। पदको नाम अधिकृत क्याडेट, सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति 11 जना माग रहेको छ भने खुलातर्फ 117 जना यानि कि तपाईहरु जो जति पनि खुलामा भर्न चाहनुहुन्छ भने चाहिँ 117 जनाको चाहिँ भ्याकेन्सी रहेको छ अधिकृत क्याडेटको लागि। र महिलामा 22 जना, आदिवासी जनजाति 30 जना, मधेसी 28 जना, दलित 14 जना, पिछडिएको क्षेत्रबाट 7 गरी जम्मा जम्मी 229 जनाको चाहिँ माग रहेको छ अधिकृत क्याडेटको लागि। र विज्ञापन नम्बर तपाईले देख्न सक्नुहुन्छ 2079 80 02 रहेको छ भने दरखास्त पेश गर्ने मिति र स्थान चाहिँ यस प्रकार रहेको छ। मिति 2079 5 को महिना 31 गतेदेखि यानि कि आजको मितिदेखि 2079 6 को महिना 29 गतेसम्म असोज 29 गतेसम्म तपाईहरुले चाहिँ नि फर्म भरिसक्नु पर्नेछ भने दोब्बर दस्तुर बुझाइ चाहिँ 2079 6 को महिना 30 गते यानि कि भोलिपल्टसम्म तपाईहरुले चाहिँ दोब्बर दस्तुर तिरेर चाहिँ भर्न पाउनुहुनेछ। 2079 6 को महिना 30 देखि 2079 7 को महिना 5 गतेसम्म चाहिँ तपाईहरुलाई थप दिन 7 हुनेछ भनेको चाहिँ गतेसम्म थप दिन 7 हुनेछ। 7 दिनसम्म चाहिँ तपाईहरुले चाहिँ यो डबल दस्तुरमा चाहिँ भर्न पाउनुहुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिन सम्बन्धित भर्ना केन्द्रमा बुझाउन सकिनेछ। यानि कि तपाईहरुले अनलाइन चाहिँ पहिले बुझाउनु पर्यो, अनलाइन चाहिँ भर्नु पर्यो र त्यो फर्म चाहिँ डाउनलोड गरेर बुझाउनको लागि चाहिँ तपाईहरुले भोलिपल्ट कुनै सार्वजनिक बिदा छ भने पछि गएर पनि तपाईहरुले चाहिँ नि त्योभन्दा भोलिपल्टको पर्सिपल्ट तपाईहरुले गएर चाहिँ बुझाउनु पर्नेछ। र स्थान भनेको यहाँ तोकिएको छ। स्थान केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू कहाँ कहाँ रहेको छ तपाईहरुले देख्न सक्नुहुन्छ। जङ्गी अड्डा, स्वयम्भू बारुदखाना परिसर यो त भइ नै हाल्यो, काठमाडौँको लागि रहेको छ। यो केन्द्रीय भर्ना केन्द्र रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। टेलिफोन नम्बर पनि त्यहाँ छ, तपाईहरुले यदि नोट आउट गर्न सक्नुहुन्छ। र सुनसरीको लागि, इटहरीको लागि चाहिँ पूर्वी पृतना हेडक्वार्टर भनेर भनिएको छ। त्यस्तै मौतरीको लागि बर्तिवास सैनिक शिविर रहेको छ। मध्यपूर्वी पृतना हेडक्वार्टर भनेर भनिएको छ भने सुपारेटार हेटौँडामा पनि छ, जुन चाहिँ मध्य पृतना हेडक्वार्टर रहेको छ। त्यस्तै पोखरा विजयपुरमा पश्चिम पृतना हेडक्वार्टर रहेको छ भने रूपन्देही बुटवलमा पनि तपाईहरुले भर्न सक्नुहुन्छ। त्यस्तै सुर्खेत निमारे र कैलाली तेघरीमा चाहिँ तपाईहरुले प्रारम्भिक भर्ना केन्द्रहरू भनेर तोकिएको छ, तपाईहरुले त्यहाँ गएर पनि फर्महरू चाहिँ बुझाउन सक्नुहुन्छ। काठमाडौँको लागि चाहिँ स्वयम्भू बारुदखाना जङ्गी अड्डा रहेको छ। र दरखास्त दस्तुर भनेको चाहिँ तपाईहरुले सबै उम्मेदवारहरूले खुलातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दस्तुर 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% का दरले दस्तुर लाग्नेछ। यानि कि सबैले खुलातर्फ चाहिँ भर्नै पर्यो, म चाहिँ समावेशीको लागि मात्रै भर्छु भनेर भन्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईहरुले भर्न पाउनुहुन्न। सबैले खुलामा प्लस समावेशी चाहिँ तपाईहरुले त्यसपछि चाहिँ भर्नु पर्यो। र यसको शुल्क भनेको समावेशीको लागि चाहिँ 20% लाग्नेछ, यानि कि 200 रुपियाँ चाहिँ तपाईहरुलाई लाग्नेछ थप। श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डामा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल बैँैक लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर तपाईहरुले देख्न सक्नुहुन्छ र कोड नम्बर पनि यहाँ राखिएको छ। राजस्व शीर्षक 14224 मा उम्मेद्वार स्वयंले जम्मा गर्नुभई सोको सक्कले भौचर र सोको प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। यदि तपाईहरुले चाहिँ काठमाडौँको जङ्गी अड्डामा चाहिँ फर्म बुझाउँदै हुनुहुन्छ भने नेपाल बैँैक लिमिटेडको खाता नम्बरमा तपाईहरुले राजस्व शीर्षक र कोड राखेर चाहिँ भर्नुपर्नेछ र यसको भौचर लिएर जानुहोला आफ्नो डकुमेन्ट साथसाथै। र अन्य भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रमा नै आवश्यक समन्वयन गरी दरखास्त रकम बुझाउनु पर्नेछ। काठमाडौँ बाहेक जति पनि अन्य केन्द्रीय जुन भर्ना सेन्टर छ अथवा भनौँ प्रारम्भिक भर्ना केन्द्रहरू छ, त्यसमा चाहिँ तपाईहरुले जङ्गी अड्डामा नै गएर चाहिँ तपाईहरुले त्यही केन्द्रमा चाहिँ पैसा बुझाउनु पर्नेछ। काठमाडौँको हकमा मात्रै तपाईहरुले ब्याङ्कमा चाहिँ दस्तुर बुझाउनु पर्नेछ भने आवश्यक योग्यता यस प्रकार रहेको छ। शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो सरह अधिकृत क्याडेटको लागि, स्नातक तह वा सो सरह उत्तीर्ण स्नातक अधिकृत क्याडेटको लागि है, एउटा अधिकृत क्याडेट छ, अर्को चाहिँ स्नातक अधिकृत क्याडेट छ है, यो चाहिँ ब्याचलर पास गरेको भन्न खोजेको हो। अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैको लागि एसई अथवा एसएलसी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्छ। तपाईहरुले म्याथ लिएकै हुनुपर्छ 10 मा, एसएलसी वा एसईमा। र अर्को योग्यता भनेको चाहिँ ग्रेडिङ प्रणालीको हकमा प्राप्ताङ्कको कुल योगफल GPA 2 अथवा CGPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने, तर GPA 2 CGPA 1.6 भए तापनि कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। यस ग्रेडिङ प्रणाली निम्न अनुसार लागू हुनेछ। तपाईहरुको GPA 2 अथवा CGPA 1.6 हुनु पर्यो र कुनैमा पनि D+ भन्दा कम ग्रेडिङ चाहिँ आएको हुनु भएन। र अर्को रहेको छ प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा प्रमाणपत्र वा सो सरहको शैक्षिक योग्यता मात्र, स्नातक अधिकृत क्याडेटको हकमा स्नातक तह वा सो सरहको शैक्षिक योग्यतामा मात्र भनिएको छ। र स्नातक तह उत्तीर्ण गरेका क्याडेटहरूको हकमा त्रिवीबाट नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्ययन गर्न नपर्ने हुँदा स्नातक अधिकृत क्याडेटको सैनिक तालिम अवधि 15 महिनाको हुने, यानि कि तपाईहरुले चाहिँ 15 मन्थ्सको तालिम मात्रै लिँदा हुन्छ। किन भन्दाखेरि यो स्नातक जसले चाहिँ ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ, तपाईहरुले चाहिँ सैनिक प्रतिष्ठानमा सञ्चालन हुने त्यो ब्याचलर डिग्री फेरि पढिराख्नु पर्दैन, दोहोऱ्याउनु पर्दैन। 15 मन्थ्सको ट्रेनिङ मात्रै गर्दाखेरि तपाईहरुलाई चाहिँ पुग्छ। र अर्को रहेको छ शारीरिक योग्यता। यो त सायद तपाई जो जति पनि आर्मीको लागि रेडी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईलाई जानकारी छ नै होला, त्यही पनि मैले दोहोऱ्याउन चाहेँ। उचाइ भनेको पुरुषको लागि न्यूनतम 5 फिट 3 इन्च रहेको छ र महिलाको लागि 5 फिट। त्यस्तै छाती चाहिँ नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनु पर्यो पुरुषको लागि। र वजन भनेको पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि चाहिँ 40 केजी हुनु पर्यो। र आँखाको पावर चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस वा माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र अन्य योग्यता भनेको उम्मेद्वारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिएको, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, यो त तपाईहरुले पक्कै पनि यसमा तपाईहरुलाई थाहा नै छ होला, यो भित्र तपाई पर्नुहुन्न नै। र अर्को उमेरको हदको कुरा गर्दाखेरि चाहिँ प्रमाणपत्र वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति यानि कि 2079 6 महिना 29 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरुले चाहिँ ब्याचलर क्लियर गर्नुभएको छ भने चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला सैनिक उम्मेद्वारको हकमा भने चाहिँ 26 वर्ष ननागेको हुनुपर्नेछ। र नेपाली सेनाका बहालवाला उम्मेद्वारहरूको लागि चाहिँ यस्तो रहेको छ। बहालवाला उम्मेद्वारहरूबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ। त्यस्तै न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ 2079 6 महिना 29 गतेसम्म। नियुक्त पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। तपाईलाई रिकमेन्डेसन चाहिन्छ नै।
यो चाहिँ बहालवालाहरूको लागि मात्रै भएको छ। र अर्को भनेको चाहिँ दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू, डकुमेन्ट्स के के दिनुपर्ने छ त्यो बारेमा म भन्न गइरहेको छु। सबैको कागजातहरूको प्रतिलिपि यानि कि फोटोकपी उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेर तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। तपाईहरुले ओरिजिनल डकुमेन्ट पनि ल्याउनु होला, सबमिट चाहिँ फोटोकपी गर्ने हो र ओरिजिनल पनि तपाईले बोकेर लानु पर्नेछ भने चाहिँ अर्को चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, एसएलसी वा एससी को लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल अथवा प्रोभिजनल प्रमाणपत्र यानि कि ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट अथवा ओरिजिनल र प्रोभिजनल सर्टिफिकेट चाहिँ तपाईले लिएर जानु पर्यो। त्यस्तै +2 को ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, ओरिजिनल र प्रोभिजनल प्रमाणपत्र र ब्याचलरको पनि त्यही नै रहेको छ। नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यानि कि तपाईले नेपाल अथवा नेपाल इन्डिया अथवा नेपालभन्दा बाहिर जुनसुकै देशबाट पनि ब्याचलर कम्प्लिट गर्नुभएको छ अथवा नेपालमै पनि बाहिरको युनिभर्सिटीबाट कम्प्लिट गर्नुभएको छ भने चाहिँ तपाईहरुले इक्विभ्यालेन्ट चाहिँ गर्नुपर्नेछ। यो चाहिँ टियुले इक्विभ्यालेन्ट गर्छ, जसलाई चाहिँ नेपालीमा समकक्षता प्रमाणपत्र भनिन्छ। त्यो चाहिँ तपाईहरुले पेश गर्नुपर्नेछ भने चाहिँ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू जस्तै अतिरिक्त तपाईको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको पनि डकुमेन्ट्सहरू छ र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा चाहिँ तपाईहरुले दिनुहोला। यो चाहिँ तपाईहरुको लागि प्लस पोइन्ट हुन्छ। र सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यदि तपाईहरु चाहिँ सैनिक सन्तति हुनुहुन्छ भने चाहिँ तपाईहरुले यी देहाय बमोजिमका डकुमेन्ट्सहरू पनि सबमिट गर्नुपर्नेछ। एउटा रहेको छ समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति भरण अधिकार पत्र, पेन्सन पट्टा वा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक तपाईहरुले चाहिँ बुझाउनु पर्नेछ। र अर्को भनेको बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक र सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणीकरण रिलेसन सर्टिफिकेट चाहिँ तपाईले बुझाउनु पर्नेछ। यो चाहिँ सैनिक सन्ततिको लागि रहेको छ भने अर्को चाहिँ फोटोग्राफ भनेको उम्मेद्वारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत दुवै कान देखिने किसिमको फोटो, पुरुषको हकमा दारी वा कपाल काटेको हुनुपर्ने। यो चाहिँ चारवटा तपाईहरुले 2 बाई 2 साइजको फोटो एक दरखास्त साथ पेश गर्नुपर्नेछ। र सम्पर्क मिति भनेको 2079 7 को महिना 15 गतेको दिन 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा गएर चाहिँ तपाईहरुले सम्पर्क गर्नुपर्नेछ। र छनौट प्रक्रिया सायद तपाईहरुलाई थाहा नै छ होला। उम्मेद्वारहरूको छनौट प्रतीक्षा अन्तरङ्ग बियरिङ तथा प्री मेडिकल शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा, गुणमापक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ। साथै भर्ना छनौट प्रक्रियामा बियरिङ अन्तर्गत हेरिने शारीरिक बनावटको संशोधन व्यवस्था 2079 वेबसाइटमा राखिएको छ। उम्मेद्वारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित केन्द्रीय भर्ना केन्द्र वा प्रारम्भिक भर्ना केन्द्रमा हुनेछ र बाँकी रहेका अन्य परीक्षाहरू भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा हुनेछ। र तलब भत्ता र रासन भनेको चाहिँ नेपाल सरकारले जे जति प्रचलित कानुन र नियम अनुसार चाहिँ व्यवस्था गर्नेछ भन्दै मैले आज चाहिँ अधिकृत क्याडेटको यो भ्याकेन्सी, आर्मीको भ्याकेन्सीलाई चाहिँ यहीँ स्टप गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस क्यामलुङका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।